आज तपाईलाई क्यापकट र पायोनियर दुवैको बारेमा केही महत्त्वपूर्ण जानकारी दिनेछु। साथीहरू, क्यापकट एउटा भिडियो एडिटिङ सफ्टवेयर हो र क्यापकटको माध्यमबाट तपाई भिडियोलाई एडिट गर्नु सक्नुहुन्छ। टेम्प्लेट बनाएर टिकटकमा या युट्युबमा या फेसबुकमा, कुनै पनि सोसल मिडियामा या क्यापकटमै तपाई अपलोड गर्नु सक्नुहुन्छ। जब तपाई क्यापकटको माध्यमबाट 10 सेकेन्ड, 15 सेकेन्ड, 20 सेकेन्ड, 25 सेकेन्ड, 30 सेकेन्डको टेम्प्लेट बनाउनुहुन्छ नि, त्यो टेम्प्लेटलाई क्यापकटमै अपलोड गर्नुहोस् र जब तपाई निरन्तर टेम्प्लेट क्यापकटमा अपलोड गर्नुहुन्छ भने र तपाईको टेम्प्लेट अरू मानिसले प्रयोग गर्नुहुन्छ भने त केही समय पश्चात तपाईको क्यापकट मोनोटाइजेसन भइहाल्छ। क्यापकट मोनोटाइजेसनको लागि के के प्रक्रिया पुरा गर्नुपर्छ, के के क्राइटेरिया कम्प्लिट गर्नुपर्छ, यस बारेमा मैले A to Z सम्पूर्ण जानकारी दिएर भिडियो अपलोड गरिसकेका छु। तपाई मेरो युट्युब च्यानलमा जानुहोस् र त्यहाँ क्यापकटको मोनोटाइजेसनको बारेमा सम्पूर्ण जानकारी प्राप्त गर्नु सक्नुहुन्छ। त जब तपाईको क्यापकट मोनोटाइजेसन हुन्छ र त्यहाँबाट केही अर्निङ सुरु हुन्छ नि, त यदि $1 कम्प्लिट भइसकेका छन् भने त तपाई त्यो $1लाई आफ्नो पायोनियर एकाउन्टमा ट्रान्सफर गर्नु सक्नुहुन्छ। किन? किनकि क्यापकटले डाइरेक्ट तपाईको ब्याङ्क खातामा रकम ट्रान्सफर गर्दैन। सर्वप्रथम तपाईलाई पायोनियरमा मनी ट्रान्सफर गर्नु पर्यो र बल्ल पायोनियरको माध्यमबाट तपाई आफ्नो नेपाल ब्याङ्कमा अर्थात् नेपालको कुनै पनि ब्याङ्कमा रकम सजिलै ट्रान्सफर गर्नु सक्नुहुन्छ। साथीहरू, यसको लागि तपाईलाई सर्वप्रथम पायोनियर एकाउन्ट बनाउनु पर्यो। त पायोनियर एकाउन्ट बनाउनुको लागि तपाईलाई सावधानीपूर्वक आफ्नो सम्पूर्ण विवरण, सम्पूर्ण जानकारी त्यहाँ दिनुपर्छ र आफ्नो जानकारी दिने बेलामा त्यहाँ नेसनल आइडी नम्बर सोधिन्छ। नेसनल आइडी नम्बर दिने बेलामा बिर्सिएर पनि आफ्नो प्यान नम्बर नदिनुहोला। नेसनल आइडी नम्बरमा आफ्नो नागरिकता नम्बर नदिनुहोला। ड्राइभिङ लाइसेन्सको नम्बर पनि नदिनुहोला, त्यो मान्य छैन। त पायोनियरले सोधेको नेसनल आइडी नम्बरमा या त तपाई राष्ट्रिय परिचय पत्रको नम्बर दिनु सक्नुहुन्छ या पासपोर्टको नम्बर दिनु सक्नुहुन्छ। यदि तपाईको पासमा राष्ट्रिय परिचय पत्र प्रिन्ट भएर आइसकेका छन् भने त बल्ल राष्ट्रिय परिचय पत्र नम्बर दिनुहोला, अन्यथा पायोनियरले राष्ट्रिय परिचय पत्र पनि माग्छ, हेर्न चाहन्छ। त तपाईको पासमा राष्ट्रिय परिचय पत्र हुनु पर्यो नि। तर यदि तपाईको पासमा पासपोर्ट छ र त्यो पासपोर्टको म्याद छ भने त त्यही पासपोर्टको नम्बर तपाई दिनु सक्नुहुन्छ र जब पायोनियरले तपाईसित नेसनल आइडीको प्रमाण सोध्छ नि, त तपाई आफ्नो पासपोर्ट देखाउनु होला। तर यदि तपाईको पासपोर्ट एक्सपायर भइसकेका छन् भने त्यो पनि मान्य हुने छैन। त एक्सपायर हुनु भएन पासपोर्ट। त यदि तपाईको पासमा पासपोर्ट छ र त्यसको म्याद 4-5 साल, 6-7 साल अझै बाँकी छ भने त बल्ल तपाई आफ्नो पासपोर्टको नम्बर दिनुहोला र त्यो पासपोर्टको नम्बर सजिलै पायोनियरले एक्सेप्ट गरिहाल्छ। कम्प्लिट भयो यहाँसम्म। साथीहरू, फर्स्टचोटि जब तपाई क्यापकटबाट केही अमाउन्ट पायोनियरमा ट्रान्सफर गर्नुहुन्छ नि, त त्यो बेला तपाईलाई 4-5 दिनसम्म प्रतीक्षा गर्नुपर्छ। कतिपय अवस्थामा 10-15 दिन पनि लाग्न सक्छ। त त्यसकारण आत्तिनु हुँदैन, पेसेन्स राख्नु पर्यो, धैर्यता राख्नु पर्यो र 4-5 दिनपछि बल्ल क्यापकटबाट ट्रान्सफर भएको पैसा डलर पायोनियरमा जान्छ। त त्यो बेला पायोनियरले तपाईसित फेरि नेसनल आइडी प्रमाण माग्छ। त नेसनल आइडीमा तपाईले पासपोर्टको नम्बर दिनु भएको छ भने त त्यो बेला पासपोर्ट हेराउनु होला, म्याद भएको पासपोर्ट हेराउनु होला, बल्ल त्यो एक्सेप्ट हुन्छ। यदि एक्सपायरी पासपोर्ट हेराउनुहुन्छ भने त्यो एक्सेप्ट हुँदैन। यहाँसम्म कम्प्लिट भयो। अब तपाईलाई महत्त्वपूर्ण जानकारी के दिनेछु कि पायोनियरमा कति रकम जम्मा भएपछि त्यहाँबाट त्यो रकम आफ्नो ब्याङ्कमा ट्रान्सफर गर्न सकिन्छ। साथीहरू, पायोनियरले पनि सर्भिस चार्ज लिने गर्छ। पायोनियरको एनुअल सर्भिस चार्ज $30 हो, $30। यदि तपाईले क्यापकटमा $100 अर्निङ गरिसक्नु भएको छ भने र जब तपाई त्यो $100 पायोनियरमा ट्रान्सफर गर्नुहुन्छ भने त त्यो अवस्थामा पायोनियरले त्यो $100 मध्येमा $30 एनुअल सर्भिस चार्जको रूपमा काट्छ र बाँकी $70 मात्रै सो गर्छ। तपाईको ब्यालेन्समा, पायोनियरको ब्यालेन्समा $70 मात्रै सो गर्छ र एनुअल सर्भिस चार्ज $30 काटेका छन् त्यो पनि सो गर्छ। त सर्भिस चार्ज काटिसकेपछि बाँकी रहेका जति अमाउन्ट हुन्छ त्यो अमाउन्ट तपाई आफ्नो नेपालमा रहेका कुनै पनि कमर्सियल ब्याङ्कमा सजिलै ट्रान्सफर गर्नु सक्नुहुन्छ। पायोनियर खाता खोल्ने बेलामा नै तपाईलाई आफ्नो ब्याङ्कको सम्पूर्ण डिटेल, सम्पूर्ण विवरण दिनुपर्छ। त बल्ल त पायोनियरले तपाईको ब्याङ्क खातामा पैसा पठाउनेछ। त वर्षमा एकचोटि पायोनियरले एनुअल सर्भिस चार्ज $30 लिन्छ र त्यसपछि तपाईको पायोनियरमा जतिसुकै रकम जम्मा भए पनि त्यो काट्दैन र तपाईको सम्पूर्ण रकम तपाईको ब्याङ्क खातामा ट्रान्सफर गरिदिन्छ। र अर्को वर्ष आउँछ त अर्को वर्ष फेरि रिन्युअल गरे बापत पायोनियरले फेरि एनुअल सर्भिस चार्ज $30 काट्छ। हरेक वर्ष वर्ष एनुअल सर्भिस चार्ज पायोनियरले $30 लिने गर्छ र त्यसपछि बाँकी रहेका जुन अमाउन्ट छ त्यो तपाईको ब्याङ्क खातामा ट्रान्सफर भइहाल्छ। ल साथीहरू, आजको लागि यति नै। धन्यवाद।